नमस्ते सानो आवाज। आज हामीसँग फेरि एकचोटि यादवलाल कायस्थ यंगा हिटीमा उहाँको हिटीको महाअभियानबारे हामी केही कुराकानी गरौँ भनेर। यादवजी नमस्ते।
ज्वजलपा।
अनि तपाईँको अभियान कस्तो चल्दैछ अहिले?
म अभियानभन्दा पनि सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकाका मेयर साहब विद्यासुन्दर शाक्य दाईलाई भित्री मनदेखि शुभा भन्छु म। किनभनेदेखि मैले सुन्नमा तपाईँहरूले यहाँ यङ्गा बासिन्दा, यङ्गा क्लबका तपाईँहरू सबैको जानकारीमा आएअनुसार योपालि चाहिँ अब यो यङ्गा हिटी 1600 वर्षभन्दा अगाडिको इतिहास भएको यङ्गा हिटी बन्न लागेको छ, पुनर्निर्माण हुन लागेको छ, यसको संरक्षण हुन लागेको छ भन्ने कुरा सुनिसकेपछि मन एकदम खुसी भएको छ।
पक्कै हो, यो अब केही प्रोसेसहरू मात्र बाँकी, त्यसपछि बन्ने पक्का पक्की भइसकेको कुरा छ, उहाँकै पहलमै पक्का पक्की भइसकेको छ।
हजुर, साह्रै खुसी लागेको छ यो कुरा सुन्दा। हजुर,
अरू अब यो जस्तै तपाईँको अरू अरू धाराहरूको अहिले के भइरहेछ?
अरू अरू हिटीको भन्दा पनि यो हिटीकै बारेमा पहिला एकचोटि अलिकति अझै स्पष्ट पारौँ भने यहाँ भएको यो जुन शिलालेखहरू छ नि, यो शिलालेखहरू हामीले साधारणतया हाम्रो लेभलबाट हामीले अध्ययन गर्दाखेरि 1400 वर्षको इतिहास यो शिलापत्रमा देखेको छ।
हजुर हजुर,
र हाम्रो यहाँका नुरज बज्राचार्यजीहरूले भन्नुभयो अनुसार यो चाहिँ शिलालेख मात्रै त्यतिखेर निर्माण गरिएको भयो, तर यो हिटी चाहिँ त्योभन्दा पनि अगाडिको, अझ सयौँ वर्ष अगाडिको हुनसक्छ भन्ने पनि अनुमानहरू निस्किरहेको छ यहाँ। र अरू हिटीको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि तपाईँले भर्खर भनिसक्नु भएको छ, यो हिटी संरक्षण अभियान अब महाअभियान भइसकेको छ। किनभनेदेखि काठमाडौँ उपत्यकाभित्र अब सबैजनाले हिटी बचाउनुपर्छ, हिटी संरक्षण गर्नुपर्छ भनेर पुनर्निर्माणको कामहरू गरिरहेको छ, सरसफाइको कामहरू गरिरहेको छ, हिटी संरक्षणको कामहरू गरिरहेको छ। अब सम्भवतः उपत्यकाभित्र र बाहिर चाहिँ हिटी पुरेर हिटीको माथि विकास भनेर नयाँ संरचना चाहिँ अब चाहिँ बन्दैन जस्तो लाग्छ मलाई।
यो अब मेलम्ची आउँछ, हिटी फेरि पुरिने होइन, अब यो अवस्था चाहिँ नआउला तपाईँको अनुसारले। यो जुन विगत केही दशक अगाडिदेखि यो एक हिसाबले अहिले जुन हिटी अभियान महाअभियान चले जस्तै हिटी पुरा अभियान पनि चलेकै भन्नु पर्ला होइन।
हजुर हजुर,
त्यसमाथि चाहिँ नि अब के पानी ट्याङ्की हाल्ने विभिन्न कामहरू भयो, घर बनाउने, टावर बनाउने, अहिले चाहिँ अब यस्तो काम चाहिँ नहोला।
घरहरू बनाउने, टावर बनाउने अब हुँदैन, अब हुँदैन, किनभने हिटी सम्बन्धीको जागरण भइसकेको छ, हिटी पूर्ण हुँदैन भनेर सबैले बुझिसकेको छ।
यो के नेपालमा मात्रै यस्तो संरचनाहरू पाइन्छ कि अन्त अन्त देशमा पनि पाइन्छ?
नेपाल बाहिर पनि नभएको होइन छ, तर फरक किसिमको छ। सायद हाम्रै नेपालीको सिको गरेर बनाएकाहरू पनि हुन सक्छन् या योभन्दा अगाडि पनि बनाएका छन्, तर यो जतिको चाहिँ एकदम फिल्टर सिस्टमदेखि लिएर हरेक पानीलाई प्युरिफाइड गर्ने अत्यन्त हाम्रो नेपालीको कला कौशल देखाए जस्तो अत्यन्तै एकदमै सुन्दर कला कौशल भएको हिटीहरू चाहिँ देखिएको छैन अहिलेसम्म। त्यसैले नेपाल मात्रै यो हिटी छ भनेर भन्न सकिन्छ।
हस् त, धन्यवाद यहाँको समय दिनुभएकोमा। हिटी अभियान अब यङ्गा हिटी पनि चाँडै बन्दैछ, मात्रै यही सानो आवाज।